निर्वाचन आयोगले गठबन्धन बाहेक अन्य दलहरूसँग परामर्श नगरी आचार संहिता बनाएको एमाले अध्यक्ष केपी ओलीको आपत्ति, रातो सूर्यलाई पनि हरियो बनाउने षड्यन्त्र गरेको आरोप। स्थानीय निर्वाचनको लागि 17 जिल्लामा केन्द्रीय अनुगमन टोली खटायो। बढी मतदाता र सुरक्षा संवेदनशीलताको कारण खटाएको निर्वाचन आयोगको भनाई। स्थानीय तह 2079मा निर्विरोध निर्वाचित भएको विवरण सार्वजनिक। 3 गाउँपालिका अध्यक्ष सहित 390 जना निर्विरोध निर्वाचित। अमेरिकाले प्रदान गर्ने डाइभर्सिटी भिसा अर्थात् डिभीको नतिजा सार्वजनिक। अमेरिकी सरकारका कुनै पनि निकाय वा दूतावासले डिभी परेको जानकारी नदिने। र पाकिस्तानमा गहुँ र गहुँजन्य वस्तुको अभाव, गहुँ खरिद बढाउन प्रधानमन्त्री शरीफको निर्देशन। Accuracy, balance, credibility, यो एबिसी न्युज। नमस्कार। गाउँ सहर दुनियाँका समाचारका साथ उपस्थित छु म बसन्तराज रिजाल। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगले गठबन्धन बाहेकका कुनै पनि राजनीतिक दलहरूसँग परामर्श नगरी निर्वाचन आचार संहिता बनाएको भन्दै आपत्ति जनाउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आयोगले कंग्रेसको कुरा मात्रै सुनेर निर्वाचन मतपत्रको रङ परिवर्तन गरेकोले यो मुद्दा हाल्नुपर्ने विषय भएको बताउनुभयो। अध्यक्ष ओलीले मतपत्रको रङ फेर्ने कुरा स्वच्छ नभएको बताउँदै रातो सूर्यलाई पनि हरियो बनाउने षड्यन्त्र गरेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले निर्वाचन आयोगलाई पहिला आफूले गरेको आचार संहिताको कार्यान्वयन आफैले पालना गर्न सुझाव दिनुभयो। उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवनमा दिएको धम्कीका कारण प्रधानमन्त्री शेरबहादुर देउवा डराएर रेणु दाहाललाई आफैले भरतपुरको मेयरमा उठाएको भन्ने भाषण गरेको बताउनुभयो। उहाँले ठूला नेताहरूले आचार संहिता मिच्दा आयोग आँखामा पट्टी लगाएर बसेको भन्दै यस्ता कुरामा नमुचिन आयोगलाई आग्रह समेत गर्नुभएको छ। स्थानीय तह निर्वाचनको लागि निर्वाचन आयोगले 17 जिल्लामा केन्द्रीय अनुगमन टोली खटाएको छ। तुलनात्मक रूपमा बढी मतदाता भएका र सुरक्षाको दृष्टिले संवेदनशील मानेका जिल्लामा केन्द्रीय अनुगमन टोली खटाएको निर्वाचन आयोगले जनाएको छ। आयोगले विभिन्न मन्त्रालय र निकायमा कार्यरत सहसचिवको नेतृत्वमा विभिन्न 17 जिल्लामा टोली खटाएको हो। टोलीले उम्मेद्वारको खर्चको सीमा, आचार संहिताको पालना, विश्वसनीयता लगायतका विषयमा अनुगमनको जिम्मेवारी पाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आचार संहिता कार्यान्वयनको अनुगमन गरी कुनै निर्णय वा कारवाही गर्नुपरेमा त्यस्तो निर्णय वा कारवाही गर्न सक्ने अख्तियारी टोलीलाई दिएको बताउनु भएको छ। उहाँले स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित चुनाव सम्पन्न गर्न कुनै पनि आग्रह पूर्वाग्रह नराखी ऐन कानून बमोजिम प्रभावकारी अनुगमन गर्न निर्देशन समेत दिनुभएको छ। स्थानीय तह 2079मा 3 गाउँपालिका अध्यक्षसहित 390 जना निर्विरोध निर्वाचित भएका छन्। 35,221 जनप्रतिनिधि छनौटका लागि वैशाख 30 गते निर्वाचन हुँदैछ। तर गएको 11 र 12मा परेको उम्मेदवारीका आधारमा निर्वाचन आयोगले 3 अध्यक्षसहित 390 जना निर्विरोध निर्वाचित भएको विवरण सार्वजनिक गरेको छ। स्थानीय तह निर्वाचनको लागि कुल 1,45,010 जनाको उम्मेदवारी परेको थियो। एमालेका 138, कंग्रेसका 115, माओवादीका 59, एकीकृत समाजवादीका 35, नेमकिपाका 2, राप्रपाका 2, जसपाका 1, लोसपाका 1, राष्ट्रिय जनमुक्ति पार्टीका 1, नेकपा माओवादी समाजवादीका 1 र स्वतन्त्र 35 जना निर्विरोध निर्वाचित भएका छन्। पालिका अध्यक्ष 3, उपाध्यक्ष 4, वडाध्यक्ष 48, दलित महिला सदस्य 164, महिला सदस्य 71 र खुला सदस्य 100 जना निर्विरोध निर्वाचित भएका हुन्। नेपाल कृषि अनुसन्धान परिषद नाकले आज 31औं वार्षिक उत्सव मनायो। नाकले 30 वर्षमा 80 बालिका 723वटा जात विकास गर्यो। झापाका उमेश राईले 16औं धर्मश्रीको उपाधि जिते। महिलातर्फ the fitness temple भक्तपुरकी जस्मिन लामा विजयी। र पाकिस्तानमा गहुँ र गहुँजन्य वस्तुको अभाव, गहुँ खरिद बढाउन प्रधानमन्त्री शरीफको निर्देशन।
अमेरिकाले प्रदान गर्ने डाइभर्सिटी भिसा अर्थात् डिभीको नतिजा सार्वजनिक भएको छ। सन् 2023 का लागि गएको अक्टोबरमा आवेदन दिएकाहरूको नतिजा सार्वजनिक भएको हो। डिभी परेकालाई सन् 2023 सेप्टेम्बर 30 भित्र अमेरिकी भिसा जारी भइसक्नुपर्ने नेपालमा रहेको अमेरिकी दूतावासले जनाएको छ। डिभी परे नपरेको थाहा पाउनको लागि साइटमा गएर आफ्नो कन्फर्मेसन नम्बर, लास्ट नेम, जन्ममिति राखेर नतिजा हेर्न सकिने व्यवस्था छ। कन्फर्मेसन नम्बर बिर्सेको भए फर्गेट कन्फर्मेसन नम्बर मार्फत मागेको विवरण भरेर नम्बर लिन सकिने अमेरिकी दूतावासले जनाएको छ। साथै दूतावासले अमेरिकी सरकारका कुनै पनि निकाय वा दूतावासले कसैलाई पनि डिभी परेको भनी इमेल नगर्ने भएकाले त्यस्ता भ्रमबाट बच्न पनि आग्रह गरेको छ। सन् 2023मा डिभी कार्यक्रमका लागि सन् 2021 को अक्टोबर 6मा आवेदन खुलेको थियो। जलवायुविदहरूले स्थानीय तहको निर्वाचनको दिन मुलुकभर वर्षा हुने प्रक्षेपण गर्दै आवश्यक पूर्व तयारी गर्न सम्बन्धित सबैलाई सचेत गराएका छन्। बंगालको खाडीमा वैशाख 23 गतेदेखि उत्पन्न न्यून चापीय अवस्था आइतबारको दिन समुद्री आँधीको रूपमा विकसित हुँदै गएको र त्यसको असर नेपालमा पनि पर्ने भएकाले आवश्यक पूर्व तयारी गर्न विज्ञहरूले सुझाएका हुन्। पछिल्लो विकसित प्रणालीबारे कुराकानी गर्दै जलवायुविद डाक्टर धर्मराज उप्रेतीले आसानी नाम दिएको यस आँधी निकै तीव्र गतिमा चलेको बताउनुभयो। सो आँधीको असर भारतको उडिसा लगायत तटीय क्षेत्रमा बढी देखिने र नेपालमा भने वैशाख 28 गतेदेखि प्रभाव देखिने उहाँले बताउनु भएको छ। एबीसी न्युजमा एकैछिन ब्रेकपछि हामीसँग हुनेछन् झापाको उमेश राईले 16औं धर्मश्रीको उपाधि जिते। महिलातर्फ the fitness temple भक्तपुरकी जास्मिन लामा विजयी। र पाकिस्तानमा गहुँ र गहुँजन्य वस्तुको अभाव, गहुँ खरिद बढाउन प्रधानमन्त्री शरीफको निर्देशन। विक्रमसम्म 2048 सालमा स्थापना भएको नेपाल कृषि अनुसन्धान परिषद नार्कले आज 31औं वार्षिक उत्सव मनाएको छ। नार्कले 30 वर्षमा 80 बालीका 723वटा जात विकास गरेको छ। ती जात विकाससँगै किसानलाई प्रयोगका लागि सिफारिस भएका छन्। यसका साथै विभिन्न बाली वस्तुका उत्पादन तथा व्यवस्थापन प्रविधिहरू पनि सिफारिस गरेको नार्कले जनाएको छ। यी प्रविधिले उत्पादन र उत्पादकत्व बढाउन सहयोग पुगेको नार्कका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीले जानकारी गराउनु भएको छ। स्थानीय हावापानी, भूगोल, माटो र आर्थिक अवस्थामा आधारित उन्नत प्रविधिको प्रयोगले कृषिको दिगो विकास सम्भव रहेको र यसका लागि निरन्तर अनुसन्धान आवश्यक पर्ने उहाँको भनाइ रहेको छ। अब इन्टरनेसनल न्युज। पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफले गहुँ खरिद बढाउन निर्देशन दिनुभएको छ। कृषि प्रधान देश भए पनि गलत निर्णय र ढिलासुस्तीका कारण गहुँ र गहुँजन्य वस्तुको अभाव भएको भन्दै उहाँले आवश्यकता अनुसार आयात गर्न पन्जाब सरकारलाई आग्रह गर्नुभएको हो। खाद्यान्न अभाव हुन नदिन आवश्यक मात्रामा आयात गर्न प्रधानमन्त्री शरीफले खाद्य सुरक्षा अधिकारीहरूलाई आग्रह गर्नुभएको छ। पाकिस्तानबाट अवैध रूपमा गहुँ अन्त्य गएको तर स्वदेशमा अभाव देखिएको विवरणमा तस्करी तत्काल रोक्न पनि उहाँले निर्देशन दिनुभएको छ। आज सूर्योदय बिहान 5:19 भयो। सूर्यास्त 6:42 हुने अनुमान रह्यो। आज दिउँसो काठमाडौँको अधिकतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियस बीच रहने अनुमान गरियो। एबीसी न्युजको अन्त्यमा अहिलेसम्मका टप स्टोरिज पुनः एकपटक। निर्वाचन आयोगले गठबन्धन बाहेक अन्य दलहरूसँग परामर्श नगरी आचार संहिता बनाएको एमाले अध्यक्ष ओलीको आपत्ति, रातो सूर्यलाई पनि हरियो बनाउने षड्यन्त्र गरेको आरोप। स्थानीय निर्वाचनका लागि 17 जिल्लामा केन्द्रीय अनुगमन टोली खटायो। बढी मतदाता र सुरक्षा संवेदनशीलताको कारण खटाएको निर्वाचन आयोगको भनाई। स्थानीय तह 2079मा निर्विरोध निर्वाचित भएकाको विवरण सार्वजनिक। 3 गाउँपालिका अध्यक्षसहित 390 जना निर्विरोध निर्वाचित। अमेरिकाले प्रदान गर्ने डाइभर्सिटी भिसा अर्थात् डिभीको नतिजा सार्वजनिक। अमेरिकी सरकारका कुनै पनि निकाय वा दूतावासले डिभी परेको जानकारी नदिने।
र पाकिस्तानमा गहुँ र गहुँजन्य वस्तुको अभाव, गहुँ खरिद बढाउन प्रधानमन्त्री शरीफको निर्देशन। एबीसी न्युज अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन abcnepal.tv लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।